भने वर्कसिट गर्दा कि त 10 कोलम हुन्छ कि त 12 कोलम हुन्छ। अब यो 12 कोलम कसरी भयो भन्नुहुन्छ भने हामीहरूले 12 कोलममा यो थप्नुपर्छ क्या। अरू सधैँ 10 कोलममा यो इन्कम स्टेटमेन्ट पनि हुन्छ, ब्यालेन्स सिट पनि हुन्छ। यो जुन रिटेन अर्निङ छ नि, स्टेटमेन्ट अफ रिटेन अर्निङ, यो बट्टा चाहिँ हामीहरूले यो डेबिट र क्रेडिट चाहिँ कहिले बनाउनु पर्दो रहेछ भन्नुहुन्छ भने जुन पिएल एप्रोप्रिएसनमा जाने कुराहरू आयो भने, जस्तै फाइनल एक्जाममा जाने क्वेसन हेर्ने होइन, क्वेसन हेर्ने, क्वेसन हेर्दाखेरि तपाईँहरूले नोट्स भनेर अहिले पनि टिप्नु होला, नोट्स भनेर लेख्नु होला है। नोट्स 12 कोलम वर्कसिट बनाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। Profit and loss account, retained earning, PL appropriation, opening retained earning आयो भने। त्यसै गरी तपाईँले अरू कुरा के हेर्नुपर्छ भने एडिसनलमा, एडिडी भनेको एडिसनलमा जेनेरल रिजर्भ है लेख्नु है, तपाईँहरूले लेख्नु general reserve, propose dividend, propose dividend भन्ने कुरा आयो भने पनि मैले 10 कोलमको साटो के बनाउनु पर्ने रहेछ, 12 कोलम बनाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। योभन्दा अरू कुरा आउँदैन। हामीहरूले क्वेसन हेर्ने, वर्कसिटको क्वेसनमा प्रोफिट एन्ड लस्ट एकाउन्ट छ भने, रिटेन अर्निङ भन्ने शब्द छ भने, त्यसै गरी पिएल एप्रोप्रिएसन छ भने, ओपनिङ रिटेन अर्निङ छ भने म 12।